नमस्ते सबैजनालाई। आज चाहिँ म हाम्रो यो ठाउँभन्दा अलि माथि चाहिँ ग्राउन्ड छ, त्यो ग्राउन्ड देखाउन जान्छु है त। त्यो ग्राउन्ड अनि जङ्गलहरू ठाउँहरू मैले आज सकेसम्म देखाउने कोसिस गर्छु है त। यहाँबाट चाहिँ अब माथितिर गयो भने चाहिँ बुद्धशिलतिर पुग्छ, अरूतिर गयो भने चारघाट पुग्छ। बाटो चाहिँ नराम्रै छ अहिले। हजुर हजुर हजुर। अहिले चाहिँ म तेर्सपानी धारामा आइपुगेको छु। तेर्सपानी धारामा चाहिँ यहाँ चाहिँ पानी चाहिँ नन स्टप दामी आउँछ, मिठो पानी छ यहाँको। हाम्रो ग्राउन्ड चाहिँ लामीचौर ग्राउन्ड चाहिँ यो डाँडामा पर्छ। लामीचौर ग्राउन्ड चाहिँ राम्रो छ, जङ्गलको बिचमा छ, एकदम अग्लो ठाउँमा छ है त। ठ्याक्कै म आइपुग्न लाग्यो। यस्तो रहेको छ लामीचौरको ग्राउन्ड। चाहिँ म ठ्याक्कै लामीचौरको ग्राउन्डमा आइपुगेको छु। अहिले पछाडि देख्न सक्नुहुन्छ, पछाडि लामीचौरको ग्राउन्ड छ। अनि यतातिर चाहिँ जङ्गलै जङ्गल छ, चारैतिर सल्लाहको बोटहरू, चिसो हावा। यहाँबाट अहिले त देख्दैन, अलि पछि चाहिँ अलि अगाडि चाहिँ गणेश हिमाल पनि देख्न सकिन्थ्यो पहिला चाहिँ। अब अहिले आकाश खुलेको छैन, अहिले गणेश हिमाल देख्न चाहिँ पोसिबल छैन। ठाउँ चाहिँ अति नै राम्रो छ है त। यस्तो छ ठाउँ, माथिबाट यसो हेर्दाखेरि ग्राउन्ड ठाउँ चाहिँ राम्रो छ। तल बस्ती बस्तीहरू देख्न सकिन्छ भने यतातिर चाहिँ सुनसान छ। पहिला स्कुल पढ्ने बेलामा कति धेरै आउँथ्यो यो ग्राउन्डमा बल खेल्नको लागि। लामीचौरको पछाडिको अवस्था चाहिँ रातो माटो अनि त्यसमाथि जङ्गल, ग्राउन्ड राम्रो छ अहिले। वरिपरिको वातावरण चाहिँ अति नै राम्रो छ। तर के गर्नु, विडम्बना के छ भने जुन हामी 18-19 हुँदाखेरि चाहिँ बच्चा बेलामा चाहिँ स्कुलबाट पढाइ छोडेर भागेर स्कुलबाट भागेर यहाँ फुटबल खेल्न आउँथ्यो भने अहिलेको बच्चाहरू चाहिँ त्यसरी बच्चाहरू नआउँदो रहेछ। त्यो बेला चाहिँ ग्राउन्ड राम्रो थिएन, अहिले ग्राउन्ड राम्रो छ भने पनि बच्चाहरू त्यस्तो धेरै फुटबल खेलहरू खेलेको देख्न नसकिने रहेछ। अहिले चाहिँ खासमा यो समस्या चाहिँ के कारणले रहेछ भने घर घरमा सबै फ्री फायर पब्जीको कारणले गर्दाखेरि चाहिँ अब यो फिजिकल यो फुटबल, भलिबल, ब्याडमिन्टन यस्तो कुराहरूमा चाहिँ त्यति धेरै अहिलेका बच्चाहरूले जोड दिएको जस्तो देखिँदैन है त। त्यही भएर यो ग्राउन्डमा अहिले न टुर्नामेन्ट हुन्छ न केही हुन्छ, खासै ठिक लागेन मलाई चाहिँ है त। यतातिर चाहिँ नेवार खाने गाउँ है त। नेवार खाने गाउँतिर चाहिँ चुनावी माहौल कस्तो रहेछ भनेको एकदम सुनसान गाउँ चाहिँ एकदम धेरै सुनसान। सुनसान चाहिँ केले गर्दाखेरि हो भने अहिले चाहिँ म्याक्सिमम् मान्छेहरू विदेशमा गयो अनि गाउँमा चाहिँ त्यस्तो कोही पनि भएन नि त। त्यही हुनाले चाहिँ गाउँमा चाहिँ खासै मान्छे चाहिँ नदेखिने, फाटाफुट्टा।
गयो भने चाहिँ बुद्धिसिंह घाट, अनि यहाँ माथितिर गयो भने चाहिँ सिमिले गाउँ, त्यहाँ चाहिँ अब तामाङ बस्ती छ, ठुलो तामाङ बस्ती छ, त्यहाँ पुग्न सकिन्छ है त। यहाँबाट मुनि चाहिँ न्यापाने स्कुल हो भने यहाँबाट उकालो चाहिँ बाटो चाहिँ गाउँमा गतिलो छैन। हाम्रो गाउँको मान्छेहरूले चाहिँ खालि पुरानै खालि पुरानै खालि पुरानै पुरानो मान्छेलाई मात्रै जिताउन खोज्छ। त्यही काङ्ग्रेस एमाले यिनीहरूको पछि लागेको छ खालि। के गर्नु, यसो नयाँलाई चान्स दिउँ भन्यो, पुरानो पुरानो मान्छेहरू मिलेर अगाडि बढ्न दिँदैन नयाँलाई। त्यो चाहिँ मुनि यस्तो रहेको छ। अहिले चाहिँ म भन्ज्याङको लागि उकालो चढ्दैछु है त। अहिले चाहिँ म भन्ज्याङमा रहेको भन्ज्याङको ग्राउन्डमा आइपुगेको छु। भन्ज्याङको फुटबल ग्राउन्डको अवस्था चाहिँ
यस्तो रहेको छ भने यहाँ चाहिँ दुबो होइन, दुबो मात्रै होइन, के के उम्रिएको छ, उम्रिएको छ। यो घाँसहरू अनेक उम्रेको देख्न सकिन्छ। जहाँसम्म लाग्छ मलाई यहाँ बच्चाहरूले फुटबल खेल्छ जस्तो त मलाई लाग्दैन है त। जुन खेल्नलाई अब फुटबल खेल्नलाई यहाँ अब गाउँमा मान्छे नै छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। बुढाबुढीले खेलेर भएन, भर्खरको उमेरको जति सबै विदेश र काठमाडौँ कटारतिर बस्दैमा ठिक्क भनेपछि यहाँको अवस्था पनि यो मैले अघि अर्को भिडियोमा अगाडि देखाएको भिडियोमा यो लाइमचौरमा भएको जस्तै अवस्था हो यो।
सो अहिले चाहिँ म भन्ज्याङ खर्कमा रहेको शैक्षिक पार्कमा आइपुगेको छु। शैक्षिक पार्कको सुरुमै हामीले चाहिँ यो राम्रो यसलाई के भन्छ, हामी चाहिँ दसैँ तिहारको बेलामा चाहिँ यो रुवाटे पुङ्खे देख्न सकिन्छ भने शैक्षिक पार्कमा चाहिँ यहाँ चाहिँ अगाडि बस्ने ठाउँ छ, बस्ने ठाउँ पनि राम्रो छ है त। यतातिर चाहिँ बाँदरहरू अति नै रहेछ, मलाई झस्याङ्गै पाऱ्यो यहाँ। पिकनिक खानेहरूको लागि चाहिँ एकदम बेस्ट हुनसक्छ। यताबाट चाहिँ भन्ज्याङ चाहिँ यता भयो, अनि यतातिर चाहिँ माथि माथि काफलपानी, दाङसिङ, गोर्स्याङ, कल्लाबारी, फलाटे यस्तो ठाउँहरू देख्न सकिन्छ। यो ठाउँबाट चाहिँ यो टपमा भएर चाहिँ यो शैक्षिक पार्क बनाउँदाखेरि नै मलाई चाहिँ ठिकै लाग्यो। यहाँ चाहिँ राम्रो छ। कस्तो डाँडा भएर होला, कस्तो चिसो आएको छ। अनि यहाँबाट तलतिर देख्ने ठाउँहरू चाहिँ सबै भन्ज्याङ खर्क भन्ने ठाउँ हो है त। भन्ज्याङ खर्क चाहिँ यस्तो ठाउँमा छ, राम्रो छ ठाउँ, माथि जङ्गल छ यतातिर यस्तो बसेको ठाउँ देख्न सकिन्छ भने यो हो भन्ज्याङ गाउँ है त। अहिले चाहिँ म ठ्याक्कै देउराली डाँडा भन्ने ठाउँमा आइपुगेको छु है त। यहाँ माथि चाहिँ स्यान घाटी छ, मान्छेहरू बोल्ने यताउता हुन्छ भने यहाँबाट अगाडि चाहिँ रहेको जङ्गल चाहिँ खर्कको जङ्गल हो यो। यो जङ्गलमा चाहिँ फेरि बाघहरू आउने अनेक हुन्छ। ओहो, यहाँ त बाटो त रुख ढलेर, रुख कुन चाहिँले ढालेको रहेछ होइन, यो रुख ढालेर त बाइक छिर्ने ठाउँ पनि छैन त, म कसरी छिर्नु त अब। ओहो, ए सुकाएर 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 बाइक चाहिँ छिराएँ मैले। कस्तो डेन्जर बाटो हो जङ्गलको बिचमा। यहाँ चाहिँ अब बाघहरू नै आउँछ है।
बाघहरू नै आउँछ भन्दा पनि त फ्याट्ट बिरालो चाहिँ देख्नु अरे क्या। यतातिर यस्तो यस्तोतिर ठाउँहरू देख्दा अति नजारा चाहिँ राम्रो हो यो, चिसो हावापानी। बाटो जानु यस्तोमा रहेछ त, यस्तोमा कसरी जान्छु मैले खुट्टा।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।